दुःख गरेर माछा काटेर तँलाई पालेको थिएँ, हेर तँलाई धेरै गरेँ, अब त सम्झिनास्, तँलाई यो पालि म छोड्दिनँ, दुइटालाई जसरी म माछा काट्छु त्यसरी नै म पिस पिस बनाएर काट्छु। यो बिष्टको छोरीलाई पनि छोड्दिनँ, यो बुढो मान्छे त सपन सरकार भन्ने यो यसलाई पनि म छोड्दिनँ।
कहीँ
कि यसले मलाई डिभोर्सै दिएर जानु पर्थ्यो पहिला, उयो बात थियो, अब डिभोर्स दिएन त अब यो बाध्य बाध्दैन। मेरो समस्या तपाईँहरूको यहाँ आएको मेरो श्रीमानलाई खोजिदिनु भनेर।
श्रीमानले खोज्न कहाँ जानुभयो श्रीमान?
हजुर, मेरो श्रीमान केटी लिएर गएछ।
लौ पर्नु, यो बुढेसकालमा केटी लिएर गयो। के अरे, किन तपाईँ राम्रै हुनुहुन्न थियो र?
तिन खोइ अब उसैले जान्दछन्,
तपाईँ यति राम्रै हुनुहुन्छ त, अनि तपाईँले पनि कसरी सौता लायो त? अनि
खोइ काम नगरेर होला नि त।
काम नगरी बस्नुभयो?
हजुर, काम नगरेर अनि बुढीलाई पालेर खुवाउनु पर्दैन भनेर चाहिँ बुढी खोज्दै बस्ने रहेछ नि त।
ए भनेपछि तपाईँले पाल्नुहुन्थ्यो श्रीमानलाई उल्टै?
हजुर, उसलाई भने उसको छोराछोरी सबैलाई पाल्थेँ म।
तपाईँले छोराछोरी श्रीमान तपाईँ पाल्नुहुन्थ्यो, श्रीमान केही गर्नुहुन्न थियो?
हजुर, केही गर्दैन थियो।
उहाँको काम यताउता केही सिङ्कै बजाउनु आएको?
उसको काम भनेको घरमा मात्रै त्यो यसो घरको कुकुर सुकुर नुहाइदिनु, घरमा बस्नु, त्यति नै हो।
त्यति नै।
आफ्नो उसको लुगा उसैले धुने, त्यति उसको काम। उसको काम केही थिएन।
तपाईँले चाहिँ के
मैले कहिले जिन्दगीमा कमाएर ल्याए पनि भनेको थिइनँ मैले उसलाई।
उहाँलाई तपाईँले चाहिँ के गरेर पाल्नुभयो त श्रीमान?
हजुर, मैले माछा बेचेर दुःख गरेर।
ए माछा पसल छ तपाईँहरूको?
हजुर हजुर
माछा पसल गरेर श्रीमान अनि त्यहाँदेखि छोराछोरीले पाल्नुहुन्थ्यो।
हजुर, तिनवटा
छोराछोरी कतिजना? तिनवटा।
ठुल्ठुलो छ नि, छोरी छ 21 वर्षको, कान्छी छोरी छ 18 वर्षको, छोरा छ 11 वर्षको। ऊ त बुढो हो नि,
कति वर्षको?
ऊ चाहिँ 46देखि 48 वर्ष भयो होला।
40-48 वर्षको हुनुहुन्छ उहाँ।
हजुर हजुर,
ए तपाईँ
म चाहिँ 37।
अनि तपाईँमा के कमी भयो जस्तो लाग्छ उहाँले त्यसरी
खोइ त्यस्तो मलाई नि थाहा भएन, घरमा त त्यस्तो कहिले भनिनन्।
त्यस्तो केही भन्नु भएन है?
त्यस्तो थिएन नि त हाम्रो त्यस्तो।
जाँड रक्सी खानुहुन्थ्यो कि क्या तपाईँको श्रीमानले?
जा रक्सी डक्स केही खाँदैन थियो, पहिला खान्थ्यो, मैले सुधार केन्द्रमा राखेर उसलाई सुधारेको।
ए पहिले खानुहुन्थ्यो, तपाईँले सुधार्नुभयो, सुधारेर खानुहुन्न थियो।
हजुर,
अनि उहाँहरूले चाहिँ तपाईँले सदा कुट्नु पनि हुन्थ्यो कि क्या?
त्यस्तो कुटमार झगडा थिएन। मैले चाहिँ झगडा गर्थेँ। पशुहाटमा एउटा के अरे चिया दोकान छ बिष्टको भन्ने, त्यही दोकानमा नजा भन्दाखेरि त्यहीँ जाने, चिया नास्ता बिहान उज्यालो हुनै पाउँदैन त्यहीँ, दिउँसो खाजा त्यहीँ।
अँ
पहिला लुडो खेल्थ्यो, लु पहिला मान्छेहरू थियो लुडो खेल्दैछ भन्दै मैले केही भनिनँ होइन।
अँ अँ
अबदेखि त्यहाँबाट लुडो पनि हटाइछन्।
अँ
हटाएदेखि पनि मैले दुई तिन ताल त्यहाँ गएँ, हेर्छु त्यही दोकानमा बसिरहेछ।
अँ तपाईँ लुकाएर हेर्नुहुन्थ्यो?
म त्यता केही कामले जाँदाखेरि पनि हेरिदिन्थेँ नि त, के गर्छन् गर्दैन भनेर।
अँ
केटी अलिकति उता, ऊ चाहिँ यता, दुईजनाले बसी त्यहीँ हुन्थ्यो दोकानमा।
जहिले त्यहीँ हुन्थ्यो, बस्दा बस्दै माया बस्छ।
त्यही हुन्थ्यो। खोइ अब के गरेर बस्यो भगवान् जाने, यत्रो तिनीहरूको बाउ मलाई अब के थाहा त यस्तै गर्छन् भनेर।
अँ
अब त्यो केटी पनि अब भन्छन् बिहे गरेको छैन, त्यस्तो के थाहा त नि, उसैले भन्थ्यो त्यस्तो गर्ने केटी हो, बिहे गरेको छैन, त्यस्तो खालको छैन, यस्तो हुँदैन, म त्यत्तिकै जान्छु, मलाई अल्छी लाग्छ, त्यहाँ गएर बस्छौँ।
अँ
त्यही भएर चाहिँ उसले त्यसो भन्नुहुन्थ्यो। मलाई त मेरो मनमा त पाप छैन, त्यो पनि अरूले सुनाउँथ्यो नि मलाई, त्यहाँ के छ, त्यहाँ तिम्रो बुढा त जहिले गएर त्यहीँ बस्छ, सबैजना त्यो मलाई सुनाउँथ्यो।
अँ
तैँले मैले पनि झगडा गरेँ, तर पनि कहिलेकाहीँ रिस उठ्थ्यो, जस्तो भने बुढो हो नि त।
कुरा काट्थ्यो है?
मैले भन्थेँ किन तिनीहरू त्यहाँ जानु, घरमा पनि मैले उसको लागि खानाहरू मजाले पकाइराख्थेँ, कहिलेकाहीँ खाना पनि खानुहुन्न थियो।
ए
अनि म मेरो झगडा गर्ने काम त्यही हो, खाना नखाँदा।
किन खाना खाँदैन थियो?
मैले खोइ मैले त्यही भन्दा तिमी अरू दोकानमा गएर खाना खान्छ, त्यो दोकानै थियो नि त, अर्कालाई म कसरी भन्नु तेरो दोकानमा खान्छ भनेर म मिल्दैन। मैले मेरो बुढालाई भन्थेँ तिमी खाना खान्छौ भने मलाई पनि पैसा देऊ न त, तिमीसँग पैसा छ होला धेरै, तिमीलाई बाहिर बाहिर खाना खाने पैसा हुन्छ।
अँ
त्यही मात्र झगडा, हाम्रो घरमा झाइ झगडा पनि छैन।
ए अँ
बुढाबुढीको राम्रै थियौँ, नराम्रो थिएन, हाम्रो सुखको परिवार हो।
अँ
तर खै यो केटीले के गरी, त्यो केटीलाई नै चाहिँदो रहेछ बुढो मान्छेलाई
भनेपछि घरमा अल्छी लाग्यो, मुड फ्रेस गर्न जान्छु भनेर अर्काको दोकानमा, जो बिष्टको दोकानमा भन्नुभयो हजुरले, बिष्टको दोकानमा गएर मुड फ्रेस गर्नु हुँदो रहेछ।
गएर बसिराख्ने। हजुर हजुर हजुर,
र जो तपाईँको श्रीमानले जो एउटा युवती लिएर जानुभएको छ उहाँको उमेर कति हो?
उहाँको 30 वर्षको।
30 वर्षको।
हजुर,
30 वर्षसम्म उहाँले बिहे नगरी बस्नु भएको रहेछ।
खै उसको बाबुआमाले बिहे गरेको छैन भन्छ, तर मलाई कसैले सुनाएको छन् ए पहिला बिहे गरेको थिए अरे।
एकचोटि विवाह भइकन पनि बिग्रिएको तपाईँको शङ्का।
छोडेको छन्। हजुर,
र हजुरको श्रीमानले आजभन्दा अगाडि यो हरकत गर्नुहुन्थ्यो हुन्थेन?
गर्नुहुन्थ्यो, त्यही भएर त मैले त वास्ता नगरेको, यसको बानी नै यस्तै छन्।
ए पहिला पनि पटक पटक यो हरकतहरू उहाँले गरिरहने, के के गर्नुभयो सुनाइदिनु सुरुदेखि।
गरेको उहाँले गरेको। यसले पहिला पनि 10 वर्ष बसेको छ धरमपुरमा एउटा लिम्बुनीसँग, बुढी माउसँग। उसको 50 वर्ष थियो, उतातिर 30 वर्षको थियो। त्यहाँ गएर 10 वर्ष अब चाहिँ राम्रो भयो भनेर बसेको। फेरि एउटा के अरे कुन चाहिँ एउटा तामाङ केटीसँग लाग्यो, आइमाईसँग, त्यो पनि मान्छे विदेश गएपछि त्यो पनि छुट्याएँ मैले, राम्रै भयो त्यहाँदेखि छैन। अब फेरि के अरे त्यो दोकानमा लुडो खेल्दै जान्छु भन्थ्यो, लुडो खेल्दा त्यो केटीसँग खोइ के भएर त्यस्तो लाग्यो। अब मलाई मेरो त यस्तै हो बानी भनेर छोडिदिएको थिएँ होला।
लुडो खेल्दा खेल्दै दाउ लाग्यो।
अब बिष्टको दोकानमा लुडो खेल्दा त पैसा पाएन, बिष्टको छोरी भेटेछन्। अब त्यही त भन्नु होला नि त, नभए बिष्टको दोकानमा जाने, यसलाई लुडो खेल्ने भनेर जाने, अनि चिया नास्ता खाना सबै उसकै दोकानमा। मैले पटक पटक भने त्यहाँ दोकानमा नजाऊ भन्दा पनि मलाई उल्टै कुरा, म के गर्नु, मेरो यस्तो बुढो मान्छे, म जाँदा के गर्नु र, त्यहाँ यसो टाइम पास हुन्छ, कहाँ जानु भन्थ्यो नि मलाई।
तपाईँलाई
अनि यो बुढो मान्छे, अरे बुढो मान्छेलाई त चम्किँदो रहेछन्।
बुढा मान्छे चम्किँदो रहेछ है,
चम्क्यो। केटी पनि के खालको रहेछ केटी, त्यो केटीलाई पनि कारवाही गर्छु म, छोड्दिनँ। किनकि यो केटी यसको बाउआमाले पनि भनेन अरे, मलाई अस्ति सुनाइछन् उसको दिदीले, ए यो बुढो के अरे यसलाई नानी छ, यसको बुढी छ, दुःख गरेर खाइरहेछ, यसले तँलाई कमाएर खुवाउँदैन भन्दा भनेको छैन अरे। तर यो केटीले मानिनन्, यो केटीलाई कारवाही म गर्छु गर्छु। केटी नम्बर 1 हरामी छन्।
सबै कुरा थाहा हुँदा हुँदै पनि त्यो युवती तपाईँको श्रीमानसँग जानुभयो, केही सामानहरू केही सम्पत्तिहरू लिएर जानुभयो कि त्यत्तिकै छोडेर जानुभयो?
गएको छन्। त्यसले चाहिँ के लगाएको थाहा छैन। मेरो बुढाको लुगाफाटा मैले नि नयाँ नयाँ किनिदिएको थिएँ, उसको पनि किनेको लुगाहरू सबै बोकेछन्, जुत्ता चप्पल। अनि घरको बाइक किनिदिएको मैले, बाइक लगो। मेरो सिक्री पनि थियो, सिक्रीहरू उसैले अब के गर्यो भगवान् जाने बेचेर
ए हजुरले किनिदिएको बाइकमा अर्को युवती हजुरको श्रीमानले लिएर गइदिनु भयो भनेको त तपाईँले त सौता ल्याउनलाई बाइक किनिदियो जस्तो भएछ नि त।
लिएर गयो। मैले नि किनिदिएको बाइक। अहिले त त्यसै बुद्ध हुनु पर्यो नि। अब के थाहा त्यो आए के अरे केटी बिस्टेको छोरीले त बाइक त्यसको सुन लगाएको देखेर उसको उसँग झुन्डेको होला।
सुन पनि लिएर जानुभयो?
सुन मेरो घाँटीको लगाएको थियो नि त, एक तोला 5 आनाको सुन थियो सिक्री घाँटीको, यसले त्यही लिएर गई।
कति जति लिएर जानुभयो?
अनि मलाई अस्ति भनौँ ज्याकेट राखेर बेचेँ, तर यसले बेचेको छैन, यसले त्यसैलाई दियो होला, अनि लास्टमा बेचेर गएन त उसँग पैसा कहाँबाट आउँछ।
केटी बगाउनलाई सजिलो भयो तपाईँको सिक्री।
सजिलो भयो।
तपाईँकै पैसाको बाइक, तपाईँकै सिक्री, तपाईँकै श्रीमान लिएर एउटा केटी फरार, बिस्टेको छोरी।
लिएर गई, बिष्टको छोरी गए, एउटा केटी होइन बिष्टको छोरी।
अब यी दुईजना फरार छोरी कहीँ लुकेर बसेको छ भने तपाईँले के भन्नुहुन्छ उहाँहरूलाई?
लुकेर बसेको छ नि, थानामा हाजिर हुनु पऱ्यो,
थानामा हाजिर हुनु पर्यो अथवा घरमा आउनु पर्यो नै भन्नुहुन्छ है?
घरमा आउनु पऱ्यो। तर यसलाई मैले अलिअलि पैसा थुपारेको यसैलाई गरेर मैले सकेँ। अब मेरो हातमा पैसाहरू छैनन्। यसलाई के अरे 6 महिना अगाडि के अरे पथरियाको अपरेसन गरेको मैले 5 लाख रुपियाँ भारू खर्च गरेर।
श्रीमानलाई सबैको पैसाले श्रीमानले उपचार गर्नुभयो र त्यही श्रीमानले आज धोका दिँदैछ।
हजुर हजुर, ले आज मलाई धोका दिएर गए। त्यो पनि अब के हो, 2 महिना अगाडि पनि त्यो यसको बिरामी रोग भइरहेको छ, दबाईहरू ल्याएर खुवाउने मान्छे मै हुँ।
अनि त्यति धेरै माया गरेको मान्छे माया धेरै भयो,
हजुर हजुर, धेरै भयो यसलाई, पचेन यसलाई। यसलाई मैले गाली गरेँ यस्तै भयो। अब गाली किन गर्थेँ, त्यो बिष्टको दोकानमा नजा भन्दा त्यही हो उसलाई गाली गर्ने, अरू केही हाम्रो झाइ झगडा थिएन। अनि यसलाई रिस उठ्थ्यो। अब उसलाई मनभित्र उनीहरू दुईजनालाई चम्किरहेको के थाहा त नि बिष्टको छोरीसँग, त्यही भएर उसलाई रिस उठ्थ्यो।
विष्णुकै छोरीसँग गयो भने चाहिँ कसरी तपाईँले ठ्याक्कै भन्नु?
बिष्टको जेठी छोरीले भन्यो नि त मलाई फोन गरेर, उसको छोरी पनि छैन, उसको सन्तानले मलाई सुनायो।
ए
उसको बेना छ एउटा के अरे मन्जिल भन्ने लिम्बू, उसले उसको दिदी छ सीता, तिनीहरूले सुनाएको।
ए उहाँ
मेरो बहिनी पनि छैन, लुगाफाटा लिएर गयो,
ए उता बहिनी पनि छैन, तपाईँको श्रीमान पनि छैन, एकै दिनमा हरायो।
छिरान पनि छैन। अनि पो म एकै दिनमा गयो, बुधबारको दिन गयो, आज बुधबार, एक हप्ता भयो,
प्रहरीमा तपाईँले ए एक हप्ता भयो आज तपाईँहरूले प्रहरीमा पनि निवेदन दिइसक्नुभयो हरायो भनेर।
दिइसकेँ मैले। हजुर,
यता विष्टको परिवारले पनि दियो,
उसले दियो अनि मैले पनि दिएँ।
ए दुइटैले दिइसक्नु भएको छ, फोटो पनि दिनुभएको छ होइन?
हजुर, फोटो पनि दिएको छन्।
उहाँहरूको फोटो हामीले दिनुहुन्छ सामाजिक सञ्जालमा लाउनको लागि।
उहाँहरूको तपाईँहरूले पनि लाउनु, कहाँ छन् यिनीहरूलाई खोजेर जहाँ भए पनि नम्बर दिनु, उनीहरूलाई खोजेर एकताल झिकाइदिनु तपाईँहरूले।
भेटेपछि तपाईँले हड्डी मकाइदिने हो, पक्का हो?
हजुर, पक्का दुइटालाई नि, एउटालाई होइन दुइटालाई नि। त्यो आइमाई जानेर जान्छ त्यो केटी, अनि यो पनि बुढो भएर तिनवटा छोराछोरीको बाउ भएर जाने, दुइटालाई सजाइ चाहियो मलाई।
पिट्नु सक्नुहुन्छ क्या? अनि श्रीमान त तपाईँभन्दा 10 वर्ष जेठो रहेछ,
ए केही हुँदैन त्यस्तो।
तपाईँको श्रीमान फेरि फर्केर आएर म तँसँग बस्छु भन्नुभयो भने स्वीकार्नुहुन्छ?
अब राम्ररी बस्यो भने स्वीकार्छु, फेरि यताउति गरे पनि म जेलमा हाल्छु।
अब जे भयो भयो, हामी तिनजना मिलेरै बसौँ भन्ने कुरा भयो भने चाहिँ के गर्नुहुन्छ?
तिनजना म मिलेर बस्दिनँ, जेलमा हाल्छु म, बस्दिनँ म।
तिनजना मिलेर चाहिँ बस्नुहुन्न।
सौदा राख्नुहुन्न साथमा,
म त्यो सौताको लागि नै दिनरात झगडा गर्ने, अब त्यसैले म घरमा ल्याउँछु।
सौदा त आयो फेरि।
आयो त आयो, अब जेलमा गएर बसेर अनि जसै गरोस्, जेलमा जाओस्, अनि त्यहाँबाट आएर मलाई के अरे त्यही दान के भन्छ नि त्यो मेरो खर्च बेर्ने, माना चामलको खर्च बेर्नु पऱ्यो उसले, म छोड्दिनँ उसलाई।
तपाईँको माना चामलको मुद्दा
ऊ बाँचुन्जेल मलाई मेरो सबै मेरो सन्तानलाई मलाई यसले पाल्नु पऱ्यो।
म जे गरौँ गरौँ, यसले चाहिँ दिनु पर्यो मेरो खर्च, माना चामलको भाग छोड्दिनँ म यसलाई।
छोड्नुहुन्न तपाईँले कहीँ कतै
कि यसले मलाई डिभोर्सै दिएर जानु पर्थ्यो पहिला, उयो बात थियो, अब डिभोर्स दिएन त अब यो बाध्य बाध्दैन। यो माना चामलको भाग पनि दिनु पर्यो, प्लस यो म बिहा बाउमुद्दामा पनि जेल हालेर यसलाई 2 वर्ष होस् कि 5 वर्ष यसलाई राख्ने म बाउमुद्दा पनि हालिदिन्छु म।
बाबुभन्दा पनि हाल्नु, कुनै हालतमा छोड्नुहुन्न। अब अनि
अँ छोड्दै छोड्दिनँ यसलाई म। यसले अति गर्यो मलाई, धेरै माया गरेर यसले मातिएको छ।
के अरे जे भयो गल्ती भयो एकचोटि माफ गर्नु भनेर अनि तपाईँसँग माफ माग्यो भयो।
होइन, यसले धेरै ताल यसो गरेको छ, धेरै ताल। यसलाई मैले भनेको अति भयो, यो लास्ट चान्स हो यसको।
यो अन्तिम हो, अब यो अन्तिम हो। अब सहँदा सहँदा अत्याचार भएको हो।
हजुर अन्तिम हो। अत्याचार भएरै आएको। म पहिला यसलाई केही गरेको थिइनँ, न थानामा गएको थिएँ, न यसलाई केही गरेको थिएँ, यसलाई छोडिदिएको थिएँ मैले। अब त यसलाई धेरै राम्रो गरेँ, यसको पछाडि म पैसा पनि खर्च गरेँ हो कि, यसलाई माया गरेर राखेको मेरो छोराछोरीको भविष्य हेरेर, यसको लागि होइन। तर यसले मलाई बुझेनन्, अब यसलाई म पनि नछोड्ने।
भनेपछि सम्बन्धमा धेरै सहजीकरण भयो, सहज गराइयो भने पनि सम्बन्ध बिग्रिँदो रहेछ है भन्ने एउटा राम्रो इक्जाम्पल तपाईँले देख्नुभयो।
हजुर हजुर।
भनेपछि अब तपाईँले फेरि मिलेर बस्नुभयो भने कडा गर्नुहुन्छ कि यसरी नै छोडिदिनुहुन्छ?
ए यो मान्छेले राम्ररी बस्छ भन्ने त यसले लागेन। अब त मलाई यत्रो बुढेसकालमा त अब मर्ने बेलामा त हरियो काँक्रा खोज्नु जान्छ, अनि यस्तालाई त के भन्नु।
पटक पटक यो गल्तीहरू दोहोरिरहेको,
अँ दुःख दिएको छ, एउटा होइन, यसले धेरैजनासँग त्यसो गरेकी छिन्। ऊ केटीको दिदीहरूलाई पनि थाहा छन्, अस्ति कोसँग लागेको थियो मलाई थाहा भएन, उनीहरूले सुनायो मलाई।
ए
केटीलाई पनि भनेछ यो केटा यस्तो खालको छ है नजा भनेर। केटी नै उस्तै छन्, केटी जानी जानी गएको छन्, अर्काको घर बिगारेर नै केटी यही हो, बिष्टेको छोरी नै हो, सुनिता बिष्टे भन्ने। सावित्रा यसको के अरे नागरिकताको फोटो के अरे नाम छ सावित्रा बिष्ट, यही केटी हो घर बिगार्ने। यसलाई थाहा छ यो केटा यस्तै खालको छ, काम गर्दैन, जानी जानी यसले यसो गर्दैछन्। अब म यिनीहरूलाई
अनि तपाईँको श्रीमानले पनि मन पराउँछ होला नि त फेरि।
मन पराउँछ नि त, उसलाई त मन परायो भने त अब बेरोस् न त, थानामा जाओ, जेल जाओस्, मेरो के अरे माना चामलको भाग दियोस् अनि जाओस्।
छोरीसँग धेरै पैसा होला नि त, अब पाल्छ होला उसले।
त्यही त अब पालोस्, बिष्टको छोरीले पनि दियोस् न त, मेरो खर्च बेर दियोस् बिष्टको छोरी र यो सपन सरकारले।
सपन सरकारले त्यही भन्नुहुन्छ,
अँ म त्यही भन्छु, दुईजना मिलेर मेरो खर्च बेर्नु पऱ्यो। नभए त यो जहाँ भागेर बस्यो भने त्यही कुनाबाट यिनीहरूलाई झिकाएर ल्याउनु पऱ्यो। म छोड्नेवाला छुइनँ योपालि।
कुनै पनि हालतमा छोड्नुहुन्न।
अह योपालि म छोड्दिनँ, योपालि अति गऱ्यो क्या यसलाई।
तपाईँ त एउटा माछा व्यवसाय गर्नुहुँदो रहेछ, अनि माछा काटेको र काट्नुहुन्छ होला नि तपाईँ भेटाउनु भयो भने त
हजुर भेटायो भने त म त छोड्दिनँ, तर यिनीहरूलाई जहीँबाट भए पनि आउनै पर्ने। यसले आज लुकेर बस्यो भने 5 महिनापछि भए पनि यसलाई त भेटिन्छ, तर म 5 महिना पनि लाउँदिनँ। यो जसरी भए पनि यसलाई म झिकाउँछु झिकाउँछु।
यति वर्ष सास रहिन्जेलसम्म छोड्नुहुन्न तपाईँ।
अँ अँ यो मेन त यो केटीलाई पनि छोड्दिनँ म, यो केटीलाई त झन् नछोड्ने म। यो बिष्टको छोरीले घर बिगारेको।
तपाईँले त्यसो भन्दै गर्दाखेरि फेरि तपाईँको श्रीमान पनि त गएको छ नि त, अनि
त्यही त ऊ दुइटालाई सजाय दिने नि, दुइटालाई नछोड्ने म।
दुइटाले नछोड्ने है भाइ। के छ? ठिक छ, हामी समयको
ल हजुरहरूले जहीँ हेर्नुभयो भने यो दुइटाको फोटो छ, यो बुढो मान्छे 3टा नानीको बाउ हो, यो केटी पनि भर्खरकै छे, अर्काको घर बिगार्ने। यसलाई जहीँबाट भए पनि समाएर यिनीहरूलाई के अरे थानामा निबन्ध दिनु, हामीसँग सम्पर्क गर्नु होला हजुर। अब जसरी मैले दुःख गरेर माछा काटेर तँलाई पालेको थिएँ, हेर तँलाई धेरै गरेँ, अब त सम्झिनास्, तँलाई यो पालि म छोड्दिनँ। दुइटालाई जसरी म माछा काट्छु त्यसरी नै म पिस पिस बनाएर काट्छु। यो बिष्टको छोरीलाई पनि छोड्दिनँ, यो बुढो मान्छे त सपन सरकार भन्ने यो यसलाई पनि म छोड्दिनँ।
कुनै हालतमा छोड्नुहुन्न भने जमिन मुनि गए पनि छोड्नुहुन्न, आकाशमाथि गयो भने हान्नुहुन्छ,
अह म कुनै हालतमा छोड्दै छोड्दिनँ। मेन भनेको यसलाई म 5 वर्ष जेल खटाउँछु, मरोस् बाँचोस् मलाई मतलब छैन। अति गरेँ यसले।
माछाको कत्ला तासे जसरी तासेर चाहिँ तपाईँ टुक्रा टुक्रा बनाएर काट्न पनि तयार हुनुहुन्छ।
सुरुमा टाँस्ने होइन, यसलाई जगाटेर अनि बक बङ हान्छु पहिला, अनि 5 वर्षको लागि जेल हाल्छु। अनि के अरे हजुरहरू थानामा भन्छ त 2 वर्षको लागि, जे भएर पनि यसलाई 5 वर्ष राख्ने हो।
जसरी पनि 5 वर्ष लाउनुहुन्छ,
अँ 5 वर्षदेखि आएर बिष्टको छोरीसँग बसोस्, मलाई के अरे माना चामलको भाग तिरोस्।
त्यही भन्नुहुन्छ है।
अँ अरू त्यहाँदेखि केही चाहिँदैन।
तपाईँको श्रीमानको र त्यो जुन विश्वको छोरी भन्ने एकजना जो तपाईँको श्रीमानले लिएर जानुभएको छ उहाँहरूको फोटो हामीले मिडियामा राख्छौँ, के अनुमति दिनुहुन्छ?
अँ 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 मिडियामा राख्नुहोस्, फोन नम्बर पनि दिनुहोस्, तपाईँहरूसँग सम्पर्क गराएर मलाई बोलाउनु, यिनीहरूलाई पनि थानामा लगौँ।